साथीहरू नमस्कार, म तपाईहरुको सिकाइको साथी दीर्घराज जोशी। म अहिले जुम्ला चन्दननाथ नगरपालिका जुम्लामा छु। हाम्रो थोरै 2-3 पाइलाको वाकिङ डिस्टेन्समा अगाडि कृष्ण मन्दिर छ, त्यस पछाडि अर्को चन्दननाथ मन्दिर छ। त्यहाँ नजिकै म बसिरहेको छु। मेरो एकजना नौजवान युवा, भर्खर 15 वर्षको युवा, भर्खर एसएलसी सकेर अब नेपालमा आईटी पढ्छु भन्ने भावना लिएको युवा सम्राट सिंहसँग मेरो भेट भयो। हामीलाई यो बसाइको 1-1.5 हप्तामा अत्यन्तै मिलनसार, हेल्पफुल, यस्तो विनम्रता कसरी आउँछ एकचोटि मलाई संवाद गर्न मन लागेर आज म उहाँसँग केही सिक्ने, बुझ्ने, सोध्ने प्रयत्न गर्दैछु। सम्राटजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ अलिकति इन्ट्रोभर्ट नेचरको, अलि लजालु स्वभावको, बढी सहयोगी स्वभावको हुनुहुन्छ, तर तपाईँ नहिचकिचाइकन मसँग संवाद गर्दै हुनुहुन्छ होइन? हामी गर्दैछौँ र यो संवाद अरूलाई पनि पुगोस् भन्ने हाम्रो भावना छ। त्यही भएर केही पनि अप्ठ्यारो नमानिकन खुलेर बोल्नुहोस् है। ल, तपाईँको स्कुलको नाम भन्नु त?
Kanika Nisha, Kanika Nisha secondary school.
Kanika Nisha. मैले प्रभावित चाहिँ के भयो भन्दा तपाईँले एकताका भन्नुभएको थियो कति किलो हुनुहुन्थ्यो अरे तपाईँ?
88।
88 किलो हुनुहुन्थ्यो। अहिले उहाँले झन्डै 15 किलो जति घटाएर अहिले बडी बनाएर बेलुका जिम गर्न जाने होइन, अत्यन्तै राम्रो बनाउनु भएको छ। यो जसै मोटोपनाले ग्रस्त छन् नि विश्व, तिनीहरूलाई छोटकरीमा सल्लाह के छ, कसरी सकिने रहेछ गर्न?
स्वास्थ्य नै धन हो, अनि त्यस कारणले अब फिटनेसतिर पनि लाग्नुपर्छ।
अनि खानामा के कन्ट्रोल गर्नुभयो तपाईँले त्यसको लागि?
अनि खानु चिल्लो पिरो कम गर्ने, अनि आफ्नो क्यालोरी अनुसार खाने, अनि त्यति हो।
त्यति खाएपछि हुन्छ। अनि तपाईँ
अनि एक्टिभिटी बल्ल फिजिकल एक्टिभिटीमा लाग्ने धेरै।
पहिला तपाईँ गेम बढी हातले चलाउने, मोबाइल गेम बढी खेल्नुहुन्थ्यो नि, अहिले आफै? अनि यो गेम खेल्ने तपाईँको उमेरका त धेरै अहिले बाआमाले कति बेला त पिटाइ खानुपर्छ गेम खेलेर हैरान गर्यो भनेर। तपाईँले कसरी छोड्नुभयो त त्यो खेल्न?
आफै इन्ट्रेस्ट लुज भयो त्यही कारण।
कसरी आयो त नि त्यो इन्ट्रेस्ट?
मतलब पहिला गेम चाहिँ ओभर खेल्थेँ, अनि दिनको 8-10 घन्टा, अनि त्यस कारण बिस्तारै बिस्तारै कन्ट्रोल गर्नुपर्छ, अनि ब्याड हेबिट हो भनेर आफै सोचेर, अनि त्यस कारणले अनि त्यसको सट्टामा बरु पोडकास्टहरू हेर्ने।
है? हो, कसको पोडकास्ट हेर्नुहुन्छ बढी?
अनि म अलिकति बाहिरतिरको हेर्थेँ, मतलब विदेशतिरको। अनि सो त्यस
अनि तपाईँलाई स्पिरिचुअल पनि अघि के पनि म पोडकास्ट हेर्छु प्रेमानन्दजीहरूका भन्नु।
प्रेमानन्द महाराजको पनि हेर्छु।
ए, के कुरा बढी मिठो लाग्छ उहाँको सन्देश प्रिय
उहाँको अब लाइक त्यो उहाँको मान्छे राम्रो हुनुहुन्छ, अलिकति मान्छे हेर्दा नि भगवान् बसेको छ जस्तो लागिरहेछ।
है?
अनि
ठिक। अनि जस्तै तपाईँले तपाईँका विद्यालयका कुनै टिचरलाई जसले गर्दा तपाईँको करियरमा सहयोगी छन् भन्ने लाग्यो भने कुनै शिक्षकको नाम सम्झन चाहनुहुन्छ?
म चाहिँ सागर ढोकया र मनु,
जो अस्ति रुम सरेर जानुभयो उहाँ? ए अँ,
सागर ढोकया र मनु सरलाई, मनु खत्री भन्ने सर हुनुहुन्छ।
सागर सर त नाच्नु पनि हुँदो रहेछ, तपाईँले सिक्नुभयो उहाँबाट नाच्नु?
अनि नै
हो, नाच्ने, टिकटक बनाउने बडा राम्रो भिडियो छ उहाँहरूको, मैले हेरेँ अस्ति।
अनि गोपाल आली मगर भन्ने सर हुनुहुन्छ, उहाँ तिनजनालाई सम्झिन्छु।
ए ल ल, गुरुहरू तपाईँहरूलाई नमस्कार। तपाईँहरूले हुर्काएको सम्राटजी मैले भेटेसम्म म जुम्लामा आएँ, अत्यन्तै आत्मीय समाज छ यहाँको, अत्यन्तै हेल्पफुल समाज छ, त्यो ओस्तामा डुबेको छ। के के मान्छेहरू त्यस्ता भेटिन्छन् जुन चाहिँ सुधार्ने काम तपाईँ हाम्रो सबैको जिम्मेवारी र अनेक कुराहरू हो। अनि सम्राटजी, तपाईँले अहिले जस्तै अस्ति हामी कुरा गर्दै थियौँ, यहाँ आईटी कलेज भएको भए जुम्लामै पढिन्थ्यो होला भन्ने खालको कुरा गर्नुभएको थियो। तपाईँको इन्ट्रेस्ट चाहिँ आईटी छ, तर यहाँ आईटी कलेज सरकारले किन बनाइदिएन होला तपाईँलाई लाग्छ? किन बनाउनु पर्थ्यो होला होइन चाँडो अब?
अब यस्तो हो, रिसोर्सेस पनि कमी छ जुम्लामा। अनि अब जस अब 10 पछि सबै विद्यार्थीहरूले अब काठमाडौँ अथवा अन्तै सुर्खेत नेपालतिर जान रुचाउँछन्।
ए
सो अनि पहिल्यैदेखि गरेको भए हुन्थ्यो भन्ने हो। अनि त्यही कारणले
तपाईँ कति कति जाँदै हुनुहुन्छ अब काठमाडौँ?
वैशाखको 3-4 गते
ए ल, काठमाडौँबाट त्यहाँबाट कोही शिक्षकहरूले, कोही प्राज्ञिक मान्छेहरूले सुन्दै हुनुहुन्छ भने सम्राटजी काठमाडौँमा आउँदै हुनुहुन्छ, तपाईँसँग भेट हुन सक्छ अब कुनै दिन, त्यसैले सक्दो सहयोग प्रयत्नहरू गर्नुहोला। अनि मलाई अर्को कुरा तपाईँलाई सोध्न मन के लाग्यो भन्दा, तपाईँले यो जुन जीवनमा विनम्रता छ नि, यो उमेरसँग जोडिएको, यो उमेरमा तपाईँ चिच्याएर बस्छन्, लडेर बस्छन्, तपाईँ चाहिँ पसलमा बुवा आमालाई अत्यन्तै सहयोग गरेको देख्छु, बिहान उठेर काम गरेको देख्छु, अनि बुवा आमाले सम्झाइरहनु पर्छ कि आफै गर्नुहुन्छ तपाईँ बुझेर?
नै
सम्झाएको मैले सुन्न पाइनँ केही दिन भयो
यो भित्रैदेखि आएर आउँछ, सानैदेखि गर्थेँ म।
हो।
त्यही सो
अनि आमा र बुवाका सबभन्दा राम्रा गुण के छन् तपाईँलाई सबभन्दा? हुन त सबैका बाबाआमा आफूलाई प्रिय लाग्छन् होइन, तर पनि त्यो मध्ये मेरो आमाको चाहिँ यो गुण मैले सिक्नुपर्छ, मेरा बाबाको यो गुण मैले सिक्नुपर्छ भन्ने चाहिँ के लाग्छ?
जस बाबाआमाले संस्कार राम्रो सिकाउनु भएको छ, अनि संस्कार राम्रो सिकाउनु भएको छ, अनि मिहिनेत गर्नुपर्छ भन्ने भावना सिकाउनु भएको छ।
अरू कहिलेकाहीँ सम्झाउनु पऱ्यो भने, रिसाउनु पऱ्यो भने के कुरामा रिसाउनुहुन्छ?
कस्तो मम्मी बाबालाई रिसाउँदैन खासै,
नै तपाईँ होइन, मम्मी बाबाले तपाईँलाई सम्झाउनु पऱ्यो भने कहिले त्यस्तो छ या है?
रिक्वेस्ट गरेर मजाले कुल भएर नहत्याएर।
अनि तपाईँको भाइ पनि त्यस्तै मिलनसार छन्, भाइलाई के सिकाउनुहुन्छ तपाईँ?
भाइले पनि अब जस आफ्नो डिसिप्लिन मेन्टेन गर्नलाई डिसिप्लिन मेन्टेन गर्न सिकाउँछु, अनि नराम्रो कामतिर नलाग्ने। त्यो
अनि अर्को कुरा यहाँ जस्तै तपाईँहरू जस्तो उमेरले कहिलेकाहीँ समाचार सुन्नुहुन्छ, आन्दोलन भएको देख्नुहुन्छ, जिन्दाबाद मुर्दाबाद पनि सुन्नुहुन्छ, जुम्लामा पनि अस्ति राँके जुलुस मैले पनि देख्न पाएँ। यो देख्दा तपाईँलाई के लाग्छ, परिवर्तन यसरी हुन्छ भन्ने लाग्छ कि कसरी हुन्छ परिवर्तन चाहिँ समाज?
परिवर्तन भनेको अब मान्छेको भित्रदेखि आउनुपर्छ, अनि एक मान्छेले गरेर हुँदैन। त्यो अब मजाले
तपाईँलाई जस्तै कसरी सुधार्ने त नि ती मान्छेलाई, तपाईँलाई कहिलेकाहीँ मनमा लाग्यो भने कसरी बन्छ होला देश लाग्छ आफूलाई?
यस्तो अब एउटा व्यक्तिले आफ्नो घर सुधार्ने, अनि घर घरमै समाज सुधार्ने, समाज अब आफ्नो कम्युनिटी अब आफ्नो कुनै टाउन सुधार्ने, अनि त्यो सब मिलेर देश सुधार्ने। अनि
भनेको बेस लेभलमा पहिला मान्छे राम्रो हुनु पर्यो, ती राम्रा मान्छेको परिवार राम्रो हुनु पर्यो, त्यस्ता राम्रा परिवारको एक समाज राम्रो हुनु पर्यो, त्यो समाजै राम्रो भएपछि देश राम्रो भइहाल्यो। यसको एउटा नमुना चाहिँ हाम्रो मधेसतिर प्रायः कोही रिसाउनु होला नरिसाउनु होला साथी हो, म पहिला आजभन्दा 17 वर्ष अगाडि मधेसतिर जाँदाखेरि घरको अगाडि सर र घर बढार्ने, घर अगाडि फोहोर फाल्ने, अनि त्यो फोहोर लगेर कहीँ राख्नुपर्ने अन्यत्र नजाने, अनि यो फोहोर उठाउन आएन भने नगरपालिकालाई गाली गर्न जाने, त्यसमा चाहिँ एकता हुने, तर आफ्नो आँगनको फोहोर त्यहीँनिर व्यवस्थित कसरी गरौँ भन्नेमा चाहिँ एकता नहुने। यो एउटा घटना मैले देखेको भनेको देशैभरि यही समस्या छ। तपाईँ जुम्ला जस्तो ठाउँमा मैले सोचेको थिएन, एउटा नराम्रो अब्जर्भेसन मलाई पहाडको नदी भनेपछि कलकलाउँदो होला, सफा होला, केही फोहोर नहोला सोचेको के मैले। म प्रतिष्ठान जाँदाखेरि छेउको नदी तपाईँले हेर्नु भने प्लास्टिक त्यहीँ छ होइन, लुगाफाटा त्यहीँ छन्, कति धेरै छ नि। अनि यतापट्टि त्यो एयरपोर्ट जाने तलतिरपट्टि जुन नदी बगिरहेछ तलपट्टि छिर्ने बस जाने त्यहाँतिर हेर्ने रोडमा आइरहेछ क्या पानी, त्यो बाटै ब्लक भएर। त्यो नगरपालिकाले चाह्यो भने लगभग 10 मिनटमा त्यो खोलखाल गर्ने काम हो। भनेको नभए स्थानीय यहाँका अग्रसरहरूले पनि जिन्दाबाद लाउनुभन्दा अगाडि पहिला त नाला खोल्नुपर्ने। मेरो जस्तै मनमा तपाईँलाई पनि आउँछ कि कहिलेकाहीँ के लाग्छ, यिनीहरूलाई सुझाव छैन कि
सुझाव यस्तो हो,
कसरी दिने सुझाव? नत्र गरे भए त टाइम त लाग्छ, लाग्दैन थियो नि होइन र?
सुझाव आफूले आफूलाई आफ्नो घर सुधार्ने, आफ्नो घर अगाडि सफा गर्ने, अनि त्यो
नै तपाईँको घर अगाडि त मैले देखेँ एकदम निट एन्ड क्लिन सफा छ, तर अरूलाई सम्झाउनु पऱ्यो नि त, कसरी सम्झाउने?
अब त्यो अब बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल त्यसलाई छुट्याउने, अनि अब कुहिने सामानलाई अब लाइक तपाईँको खाल्टो अब केही खनेर त्यसमा हाल्ने, अनि नकुहिने सामानलाई अब नगरपालिका गाडी आउँछ, अनि त्यसमा हाल्ने, अब त्यो अब नगरपालिकाले अब आफ्नै व्यवस्थित गर्ला।
हो हो
अनि सो यस्तो
ल प्रिय नगरपालिकावासी, यो के हो? जुम्ला चन्दननाथ नगरपालिका हो नि होइन? चन्दननाथ नगरपालिकावासी जुम्लाका साथीहरू जसले सम्राटजीको कुरा सुन्दै हुनुहुन्छ, उहाँले के सुझाव दिनुभयो भन्दा पहिलो कुरा घरमा आफू सफा हुने, घरको फोहोरलाई व्यवस्थित कुहिने र नकुहिनेमा सेपरेट गर्ने, सरकारको यो यहाँको नगरपालिकाको गाडी आउँछ त्यो गाडीमा दिने, खोलामा चाहिँ नफाल्ने भन्नुभयो। यति भइसकेपछि 90% फोहोर लगभग लगभग व्यवस्थित भयो। अब लगेर झिटी झाम्टा बोकेर पुराना कपडाहरू सबै लगेर नदीमा बगाइदिनु भएन र तत्काल यहाँको यो नगरपालिकाले पनि अलिकति जाँगर निकालेर, प्रिय नगरपालिकाका साथीहरू काम गरिरहनु होला, व्यस्त हुनुहुन्छ, तर पनि म धनगढीबाट आएको, कोरिया अमेरिका पढ्दै जुम्लामा आएको छु, मेरो पनि अनुरोध छ तपाईँहरूले भोलिन्टियर अभियान चलाउनु भयो भने म पनि आएर भोलिन्टियर गर्न तयार छु, तर यहाँको नदी नाला एकछिन यहाँका रोडका बाटाघाटाहरूका यिनीहरू सफा गर्नमा लागौँ। कसरी गरौँ? मलाई साथी चाहिएको छ, नगरपालिकाले सहयोग गरिदिनु पर्यो र यो सफा गर्नमा लागौँ हामी। यो सफा गऱ्यो भने पहाडका नदी भनेपछि सामान्यतः मलाई कल्पना कस्तो हुन्छ सम्राटजी थाहा छ? पहाड भनेपछि यो त चन्दननाथ योगीको तपोभूमि हो नि त, यो त मेरा बाजेको तपोभूमि सिजा हाम्रा पुर्खाको त्यस्तो तपोभूमि हो नि त। यहाँ त मान्छे त सबै योग गरेर बस्नुपर्ने, ध्यान गरेर बस्नुपर्ने, अरूका बारेमा राम्रो मात्र सोच्नुपर्ने भन्ने आउँछ क्या मेरो मनमा चाहिँ। तर यहाँ चाहिँ दारू खाँदै बरालिएको देख्दा, उता केटिएस माथि कलेजतिर जाँदाखेरि रोड रोडमा दारूका बोतलहरू फुटेको देख्दा, ए यहाँ पनि ध्यानको नसाले हुँदो रहेछ है, दारूको नसा पो चाहिने रहेछ पहाडमा भन्ने पनि मनमा आउँछ कहिलेकाहीँ। अब यसलाई कसरी यो धारणा मैले चेन्ज गर्ने कि धारणा यो समाज चेन्ज हुनुपर्छ होला, के गर्ने, तपाईँलाई के लाग्छ?
अवेरनेस प्रोग्रामहरू फैलाउने।
तपाईँ भए के गर्नुहुन्थ्यो ल भन्नु? एक्कासी तपाईँलाई नगरपालिकाको मेयर बनाइदियो भने 5वटा काम के के गर्नुहुन्थ्यो? फ्याट फ्याट फ्याट।
अगाडि नगरपालिकामा सबै फोहोरहरू व्यवस्थित गर्थे,
कुहिने नकुहिने, बेच्न मिल्ने, आमदानीको स्रोत बनाउने, बायोग्यास प्रोडक्सन गर्ने होइन?
अनि अब के अब लाइक फ्याक्ट्री स्याक्ट्री अब जस जुम्लाको अर्ग्यानिक त्यो र मेटेरियललाई त्यो गरेर अनि के प्रोडक्टहरू निकालेर अनि गर्ने, अनि त्यसबाट नि त्यसमा अनि त्यो इम्प्लोइ अपर्च्युनिटिजहरू क्रिएट गर्ने, अनि
लोकल जब क्रिएसन गर्ने होइन?
लोकल जब क्रिएसन गर्ने, अनि त्यो
त्यो जुम्लाको सबभन्दा बढी समस्या के हो अहिले? युवाहरू बाहिरिनुको मूल समस्या के हो यहाँको तपाईँले देखेको चाहिँ?
रोजगारीको अभाव र अलिकति कुलतमा लाग्ने, पछि फेरि सुध्रिन खोज्ने, अनि नसुध्रिँदा अनि विदेश जाउँ भन्ने मात्रै धारणा हुन्छ नि त।
है त मेजर मान्छे चाहिँ विदेश के का लागि जान चाहन्छ? रोजगार नपाएर कि तलब बढी पाइन्छ भनेर?
त्यो दुवै हुनसक्छ मेरो विचारमा।
पहिलो कुरा बेरोजगारी हो होइन?
बेरोजगारी फर्स्ट प्रायोरिटी बेरोजगारी।
अनि तपाईँले मानौ रोजगार विभाग, एउटा सरकारको रोजगार विभागमा तपाईँलाई दायित्व दियो भने रोजगारी क्रिएसनमा के के गर्नुहुन्थ्यो? एउटा त तपाईँले लोकल प्रोडक्सन गर्ने भन्नुभयो, अनि अर्को कुरा तपाईँको आफ्नै आईटी पढ्ने इन्ट्रेस्ट छ। आईटी पढ्ने त हाम्रो माननीय गगन थापाजीले एकताका भाषण दिनुभएको थियो। अब यहाँ कहाँ धेरै किर्तिपुरका डाँडा डाँडामा ल्यापटप लिएर बस्छन् र 4-4 लाख नेपालमा सरर विदेशी पैसा ल्याउँछन् भन्नुभएको थियो।
कीर्तिपूर्ण।
नराम्रो भनेको होइन, तर उडाइयो उहाँलाई खुब होइन। तपाईँले जस्तै अर्को नेता भाषण आएर जुम्लाका डाँडा डाँडामा 5-5 लाख कमाउने आईटी बनायो भने कसरी बनाउँछन् होला? तपाईँलाई त्यो नेता बनायो भने के गर्नुहुन्थ्यो? त्यो ठिक रियलिस्टिक भन्नुभएको छ कि छैन उहाँले त्यो?
त्यो चाहिँ अलिकति चित्त बुझेन किनभने
है जुम्लामा आईटी पढ्ने, +2 पढ्ने कलेज पनि छैन, तपाईँ चाहिँ काठमाडौँ दाउनु परेको छ होइन? अनि नेपालको डाँडा डाँडामा आईटीवाला 4-4 लाख कमाउँछ, चित्त बुझेन दाइ तपाईँलाई? के छ त सुझाव गगनजीलाई, यदि यो सुन्नु भएको छ गगनजीले भने?
अब नेपालमै अब केही कम्पनी खोलेर रोजगार दिउँ अनि अलिकति।
अहिले हाम्रो आइटीहरू धेरै जस्तो नेपालकै लागि भन्दा पनि विदेशी कम्पनीहरूका लागि नेपालमा बसेर रिमोटली काम गरिरहेछन् र सरकारले पनि 5% जति ट्याक्स दिने अनि मात्र लगाउने र त्यसले गर्दा उनीहरूलाई विदेशी पुँजी आउँछ अनि रेमिटेन्स पनि आउँछ, त्यति भएपछि भइहाल्छ भनेर ढुक्क भएर बसेका छन्। अब यहाँ त जुम्ला त पुरै यो आइटीको हब बन्ने होइन, नेपालको जस्तै त्यो के अरे एनआर नारायण मूर्ति भन्ने एउटा सुन्नु भएको छ नाम, इन्फोसिस, उनको श्रीमतीले इन्फोसिस रन गर्नुहुन्छ। एनआर नारायण मूर्तिले बेङ्गलोर एरियामा बसेर होइन आइआइटीको हब बनाएर होइन त्यसलाई त्यो सेक्टरलाई वर्ल्डमा रिनाउन्ड बनाउनु भयो। आज भारतका मान्छेहरू विश्वभर आइआइटीमा छरिएका छन्। हो त्यस्तै गरेर आइआइटीको हब जुम्ला पो बन्छ कि भोलि गएर। अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भइसकेपछि पनि त यहाँको धेरै विकास भएको छ होइन र? पहिला अस्पताल थिएन। यो प्रतिष्ठान तपाईँले देख्ने सम्झनामा कस्तो थियो? यहाँका मान्छेले के चर्चा गर्थ्यो, अहिले कस्तो भएको छ?
मेन कुरा अहिले बत्ती राम्रो भएको कारणले अनि भनेको टाइममा अस्पताल अपरेसन अब स्क्यान, सिटी स्क्यान यता भइरहेको छ, अनि जो पहिलाभन्दा धेरै इम्प्रुभ छ।
हो। अनि सुझाव चाहिँ के छ त्यो अस्पताललाई अझै गर्नुपर्ने तपाईँले देखेको के?
सुझाव भनेको टाइममा उपचार गरिदिउँ मान्छेको ज्यान जोखिममा भएको बेला, अनि अलिकति जस्तो नाइट ड्युटी परेको ठाउँमा आफ्नो त्यो नगरेर सिधै आफ्नो त्यो अल्छी नबनेर सिधै त्यो गरिदिउँ, सेवा दिउँ।
हो हो हो, सेवा दिउँ।
अनि त्यो
अनि अरू मलाई के सुझाव छ तपाईँलाई? जसमा ठ्याक्क भेट्दाखेरि मलाई के ठान्नु भएको थियो पहिलोचोटि भेट्दा, अहिले भेट्दा कस्तो लाग्यो, के सुझाव छ मलाई?
पहिलोचोटि हेर्दाखेरि अब तपाईँ डक्टर जस्तो लागेको थियो, पछि मेडिकल टाइपको, अनि पछि अनि प्रोफेसर हुनुहुँरहेछ।
हो, कस्तो मेडिकल डक्टर हो कि भन्ने लाग्यो? ए तपाईँले
तपाईँ एउटा बुक पनि दिनुभएको थियो, बुक तपाईँको बायोग्राफी हेरेको थिएँ अलिअलि, अनि त्यति
पढ्नुभयो? के लाग्यो त्यो बुक पढ्दाखेरि? पढौँ पढौँ लाग्छ?
पढ पढ अलिकति त्यो सिटामलहरूको बारेमा अनि एन्टिबायोटिक्स यस्तो बारेमा हेरिरहेको थिएँ।
कहिले पढिसक्नु?
अरू धेरै अर्को पनि हेर्न बाँकी छ।
औषधिको बारेमा ज्ञान हुन जरुरी छ भन्ने लाग्छ होइन तपाईँलाई?
त्यो धेरै जरुरी छ।
किनकि औषधि अत्यन्तै दुरुपयोग भएको छ। केही साथीहरूले मलाई खबर गरेको त्यो दिशा हुने मलद्वारबाट अथवा यौनाङ्गबाट दिने औषधिहरू पनि मान्छेले नजानेर मुखबाट खाएका छन्। कुनै कुनै टुक्र्याउनै नमिल्ने औषधिहरू टुक्र्याएर खाएका छन्। टुक्र्याउन मिल्ने औषधि नटुक्र्याउने खायो भने त्यो माथि नै डिस्ट्रोय भयो होइन, काम लागेन, त्यस्तो हुन्छ। अनि तपाईँको भाइलाई केही सुझाव छ तपाईँले दिनु पर्यो भने यहाँबाट सार्वजनिक रूपमा के तपाईँले सम्झाउँदा नमान्ने सार्वजनिक भिडियो देखाएर ल बाबु तिमीलाई मैले सार्वजनिक रूपमा यो सुझाव दिएको छु, अब चाहिँ मान है भन्ने केही छ?
मम्मी बाबालाई टेन्सन नदिने त्यति।
हो। अनि तपाईँ अब काठमाडौँ गएपछि बाबाआमाहरू अलिकति इमोसनल हुन सक्छन्, के सुझाव दिनुहुन्छ आमा बाबालाई?
सुझाव त खासै केही छैन, जस।
आमालाई नरुनु भन्नु होइन? त्यसो।
अब तपाईँ एक्लो फिल पनि गर्न सक्नुहुन्छ उहाँ गएर यत्रो लामो बसेको, अनि त्यसलाई एक्लो फिल नगरिकन करियर बनाउनका लागि गएको हो नि त तपाईँ त होइन? अनि करियर बनाएर, अनि फेरि तपाईँले अस्ति भन्नुभएको थियो कि अब भविष्य चाहिँ विदेशमा देखिन्छ होला भन्नुभएको थियो, कसरी आयो त्यो चाहिँ तपाईँलाई? किनकि तपाईँको त रोजगारी, बुवा आमाकै रोजगारी गरौँ भने पनि फाइनेन्सियली सस्टेन त समस्या छैन नि सामान्यत।
नेपालमा अब रोजगारीको त्यो रिसोर्सेसको अभावको कारणले कम्पनीहरू छैन। अनि त्यो
तपाईँ आफै कम्पनी खोल्छु भन्ने आँट चाहिँ आउन्न, पछि गएर आउन पनि त सक्छ नि होइन?
चाहिँ अहिले सोचेको छैन, पछि चाहिँ।
त्यही त पढ्दै मेरो चाहिँ हजुरलाई सुझाव के छ भन्दा +2 गर्नुहोस्, ब्याचलर डिग्री गर्नुहोस्, मास्टर र पिएचडी बाहिर पढ्न जानुहोस्, अझै सकिन्छ भने पिएचडी पछाडिको पोस्टडक 5 वर्ष गर्नुहोस्, 2 वर्ष मास्टर, 4 वर्ष पिएचडी, 6 वर्ष, 4 वर्ष पोस्टडक, 10 वर्ष बस्नुहोस्, त्योमा केही समस्या छैन। सबै नेपाली युवा हाम्रो गए पनि हुन्छ त्यति गर्न, किनकि त्यो भनेको हाइली एक्सपर्ट जनशक्ति नेपालमा आउँछ नि त। अनि म पनि त त्यसरी 17 वर्ष फार्मेसीको बारेमा पढेँ, कोरिया बसेँ, अमेरिका बसेँ, विश्वको ठुलो संस्थामा काम गरेर म जुम्लासम्म आउन सक्छु भने काठमाडौँसम्म आएर बसे पनि त भयो नि अरू मान्छे, होइन र? त्यो भएर त्यस्तो भावना चाहिँ बनाउने, तर पढ्न चाहिँ जाने, पढ्न जाने, विश्वलाई पढाउने।
पढ्न चाहिँ
हाम्रा मान्छेहरू जस्तै तपाईँ मान्नु न, नेपाली लेबर भएर खाडी मुलुकमा ए गोर्खा यसरी काम गर भनेर इन्डिया र उहाँ हेपाइ खानुभन्दा त ए प्रोफेसर भन्दाखेरि प्रोफेसर भनेर झुकेर काम अडाउनु राम्रै सुनिन्छ नि होइन? हाम्रा मान्छेहरू विश्वभर छरिन्, त्यसमा त के छ र? तर यति हो कि हाम्रा देशका लेबरहरू लो लेभलको काम गर्न नजाउन्, जसले गर्दा देश नै हेपिन्छ। त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ भन्ने लाग्छ। त्यो कुरा मनमा राख्नु होला अब यात्रा गर्दा। अनि बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
6-7 बजे।
तर शास्त्रले त फेरि बेलुका 9 बजे सुतिसक्ने, अनि 9 देखि 12 सुतेको भनेको 6 घन्टा बराबर हुन्छ, 12 देखि 3 भनेको 3 घन्टा बराबर हुन्छ, 3 घन्टा पछाडि सुतेको भनेको 50% मात्र सुताइ हुन्छ, आधा घन्टा 6 बजे, 6 बजे पछाडि सुत्ने मान्छे त रोगी हुन्छ भन्छन्।
मेरो 7देखि 8 our sleep complete हुन्छ डेली।
हो, ठिक छ यो उमेरमा सुत्ने, तर अलि चाँडो सुत्नुपर्ने भयो क्या त्यसो भए। तपाईँलाई थाहा छ खाना खाएको र सुत्ने टाइम चाहिँ कम्तीमा 3 देखि 4 घन्टाको फरक हुनुपर्छ, किनकि खाना जो माथि छ नि, यो माथिको स्टोमकको खाना तल आन्द्रातिर आइसकेपछि सुत्दाखेरि पनि त्यो रिफ्लक्स केही पनि भएन, आनन्द सपना नभएको आनन्दको निन्द्रा लाग्छ।
नै 10 बजे।
त्यही भएर बेलुका चाहिँ हामीले 8 बजे खाना खाइसक्नुपर्छ ढिलोमा पनि। म त 5:30 बजे खान्छु पाएसम्म 5 बजे होइन। अनि अब यो अरू यो समाजमा कहिलेकाहीँ मान्छेहरू इरिटेटिङ खालका आउँछन्, व्यवसाय गर्दा त्यस्ता चिडिने खालका आउँछन्, त्यस्ता मान्छेसँग कहिले डिल गर्नु भएको छ?
त्यसो डिल गरेको छैन हालसम्म।
त्यस्तो भेट्यो भने कसरी डिल गर्नु? तपाईँ बडा हाँसेर गएको मान्छे एक्कासी आएर कसैले तपाईँलाई गाली गरिदियो भने तपाईँले त्यो के गर्नुहुन्छ? तपाईँ पनि रिसाउनुहुन्छ कि कसरी डिल गर्नु?
नै म चाहिँ रिसाउँदैन, मजाले हाँसेर बोल्थेँ म त, त्यो रिसाए पनि।
दया भावना जागृत गर्ने, बिचरा यसको अहिले दिमाग पलाएको छैन, अब बिस्तारै आउला भन्ने सोच्ने होइन। अनि कहिलेकाहीँ रक्सी खाएर हल्लिँदै गएको मान्छेलाई तपाईँले भोलिपल्ट फ्रेस मोडमा सुझाव दिनु पऱ्यो भने कसरी दिनु होला?
यो कन्ज्युम गर्ने।
रक्सी खाएकोले त उसले सुन्दैन होइन, आवेगमा आउन सक्छ, उसलाई घरसम्म पुर्याइदिने, सहयोग गर्ने। तर बिहान चाहिँ मानौ सम्राटले भनेको मान्छ भनेर कुनै गाउँलेले भनिदियो अरे कि भन्यो भने अनि सुझाव दिन जानुभयो बिहान भने के सुझाव दिनुहुन्थ्यो होला?
यसले घरबार बिगार्छ, सम्पत्ति।
त्यो त उसलाई थाहा हुन्छ कि सम्पत्ति सिद्धिन्छ, घरबार बिगार्छ, स्वास्थ्य बिगार्छ, सबै थाहा छ कि त्यसलाई।
बाँकी
के चाहिँ सम्झायो भने त्यो चेन्जेस होला?
तपाईँले यस्तो गर्नु हुँदैन, मतलब तपाईँको बालबालिकाले सिक्छ यस्तो कुरा, अनि तपाईँले देखेर अरूले एउटा अर्कोले सिक्छ, समाज बिग्रिन्छ।
समाजै बिग्रिन्छ। तपाईँलाई आफ्नो शरीरको त चिन्ता छैन, समाजको त चिन्ता लिइदिनुहोस् भन्ने। त तपाईँलाई लाग्छ जो मान्छेले आफ्नै शरीरको चिन्ता गर्दैन उसले समाजको चिन्ता गर्ला?
त्यो
जो मान्छे आफै मर्न तयार छ होइन र, के भनेर सुधार्न सकेला त्यसलाई? मलाई पनि थाहा नभएर सोधेको कि तपाईँको दिमागमा के आउँछ कि त्यसो।
अरू चाहिँ त्यस्तो
तर मैले अस्पतालहरूमा कहिलेकाहीँ भेट्दा जो एकदमै जडिया चुरोट खाने कुलतमा भएकाहरूलाई डाक्टरले के भन्थ्यो भन्दा, अब तपाईँले खाना छोड्नु भएन भने कलेजो पनि सिक्यो, फोक्सो पनि सिद्धियो, अब तपाईँ 1.5-2 महिनामा मर्नुहुन्छ, खाना छोड्यो भने 6 महिनासम्म बाँच्नुहुन्छ। भोलिपल्टदेखि उसले चुरोट देखेतिर नहेरेका मैले कैयौँ मान्छे भेटेको छु त्यस्तो। त्यो मर्ने भनेपछि चाहिँ डर लाग्दो रहेछ क्या मान्छेलाई। त्यो मृत्युको डर चाहिँ कसरी पैदा गरिदिने होला, कहिलेकाहीँ होसमा थाहा पाउन्न नि त उसले। त्यही छ तपाईँको दिमाग कहिले आउँछ यस्तो भएन। कविता लेख्नुहुन्छ है तपाईँ?
नै
लेख्नु, जिम मात्र गर्ने हो। गाना सुन्नु पऱ्यो भने कस्तो गाना मनपर्छ?
हिन्दी टाइपको, नेपाली ओल्ड
ओल्ड भर्जनको अलिकति होइन, अहिलेको यो कट्टा हानिदिन्छु भन्ने खालको महाकसमवाला मन पर्ने।
अलिक क्लासिक नै त्यस्तो मन पर्दैन, त्यस्तो मन पर्दैन। अनि अरिजित सिंहको मनपर्छ, अनि अलिकति ओल्ड क्लासिक नेपाली सङ मनपर्छ।
ए अँ, अनि किन भयो होला त्यो? ल तपाईँलाई र मेरो भावना एउटै रहेछ, एउटै खालको मन पर्दो रहेछ। मैले त त्यो कट्टा हान्छु भन्ने गाना पहिलोचोटि धनगढीबाट काठमाडौँ जाँदा सुनेको, मैले त सुनेको पनि रहन्छु। अनि त्यो किन हुन्छ होला त्यस्तो, तपाईँलाई के लाग्छ?
त्यसले त समाज बिगारेको छ होइन र? बदलावको भावना लिने सिकाएको छ होइन?
अलिकति फेमको लागि हुन्छ, पैसा चाहियो।
पैसा चाहियो तिनीहरूलाई पब्लिसिटीको लागि,
अनि अलिकति त्यो गीतमा नि अलिकति त्यो कस्तो भन्नु तपाईँलाई, अब अलिकति
आवेग भल्गर्नेस सबै मिसाएर होइन।
भल्गर्नेस सब मिसाएर हुन्छ। अनि त्यो धेरै इन्टरटेन होस् भनेर, जस्तो लाइक कन्सर्टमा हुन्छ नि त, कन्सर्टमा गएको बेला अब आफ्नो फेम पाओस् भनेर नि हुनसक्छ मेरो मेबी।
हो हो। अनि हाम्रो समाजमा एउटा धारणा के छ भन्दा धेरै पढेको मान्छे चाहिँ गमक्क हुन्छ, राम्ररी बोल्दा पनि बोल्दैन, डाक्टर भने चाहिँ घमण्डी हुन्छ भन्ने स्वभावको एउटा मानसिकता छ क्या समाजमा बसेको। यो किन बस्यो होला त्यस्तो?
त्यस्तो चाहिँ मेरो आफ्नो दाइ पनि हुन्छ, त्यस्तो हुनुहुन्न, देखेको छैन अहिलेसम्म, त्यस्तो त देखेको छैन।
हो,
अब यदि इनकेस देख्यो भने अब धेरै पढेछ, मिहिनेत गरेछ,
मेरो धेरै पढेर होइन, पढेछ तर राम्रो संस्कार सिकिन्छ, विनम्र हुनुपर्छ भनेर सम्झाउनुपर्छ है।
अलिकति धेरै पढेर अलिक सोसलाइजेसन नथाहा भएको हुनसक्छ।
ठिक।
एउटै त्यो मतलब एउटै रुममा बसेर अब यत्रो वर्ष पढेको हुन्छ नि त डक्टरले, अनि सोसलाइजेसन नसिकेको हुनसक्छ।
ल प्रिय डाक्टर साथीहरू, जो तपाईँहरू छोइ नसक्नु, भुइँ खुट्टा नभएका कोही कोही घमण्ड गर्नुहुन्छ, यो कम्प्लेन आइरहन्छ क्या, बिरामीहरूले पनि भनिरहन्छन्, गमक्क पर्ने, राम्ररी काउन्सिलिङ नगर्ने, बिरामीको अनुहार देख्नै नहुने, एक झोला औषधि लेखेर पठाइहाल्ने होइन, उसका समस्या नसुन्ने, उसको भावना नसुन्ने, कतिपय ठाउँमा औषधि नचाहिने हुन्छ, त्यसलाई पनि जबरजस्ती लेख्ने। तपाईँहरू डाक्टर पनि हाम्रो सम्राटजीले सुझाव दिनुभएको छ, अलिकति सोसलाइज हुनुहोस्, विनम्र हुनुहोस्, उनीहरूको भावना बुझ्नुहोस् भन्नुभएको छ। अरू केही थप्नुहुन्छ डाक्टरलाई सुझाव?
अरू चाहिँ त्यस्तो केही छैन।
छैन। अनि प्रोफेसरहरूलाई के सुझाव छ? भेट्नु भएको छ? कतिजना प्रोफेसर भेट्नु भएको छ
देख्दा देखेको छु, यस्तो मतलब पर्सनली बोलेको छैन।
है? अनि
म आउने जिममै 3-4 जना प्रोफेसरहरू आउनुहुन्छ, त्यस्तो पर्सनली बोलेको छैन, लाइक देखेको छु, मतलब मान्छेहरू राम्रो हुनुहुन्छ, अनि राम्रोसँग पढाइदिनु होला, तपाईँको त्यो विद्यार्थीहरूको भविष्य तपाईँहरूको हातमा हुन्छ, राम्रोसँग पढाइदिनु होला।
ए के भन्नुहुन्छ उहाँ? हो, कामचोर चाहिँ गरेर क्लास झारो टारो गरेर नभागिदिनु होला भन्ने सुझाव छ हामी जस्तो प्राध्यापनमा भएकालाई। अनि बुवालाई केही सुझाव छ तपाईँको? मुसुक्क हाँस्नुहुन्छ, बिहानदेखि काममा लाग्नुहुन्छ, के छ सुझाव?
बुवालाई
स्वास्थ्यको ख्याल गर्नु होला भन्नुहुन्छ कि अरू पनि केही छ?
I will make him proud one day, त्यति भन्न चाहन्छु।
हो। अनि आमालाई के छ सुझाव है?
सेम।
अनि अरू आफन्तहरू छन् यहाँ वरपर कोही सम्झिनु पर्ने, तिनीहरूलाई धन्यवाद दिनुपर्ने?
धन्यवाद सबैलाई, धन्यवाद।
हो। तपाईँको करियरमा सबभन्दा बढी सहयोग गर्ने को हो जस्तो लाग्छ अहिलेसम्म हेर्दा?
त्यस्तो
बा आमा पछाडि सम्झिनु पर्यो भने यसको जीवनले चाहिँ मलाई प्रभावित बनाएको छ, म चाहिँ यो जस्तो बन्छु भन्ने केही लाग्छ?
मतलब कस्तो मतलब इन्फ्लुएन्सर टाइपको,
त्यसको लागि त अनि झन् कन्फिडेन्ट हुनु पऱ्यो नि त बोल्न, होइन?
मतलब मेरो त महेन्द्र सिंह धोनी हो, क्रिकेटर हो, आइडल हो, अनि लियोनल मेसी पनि हो।
हो
अनि यिनीहरूले देखेर अनि यिनीहरूको त्यो उमा धेरै तलमाथि भएको छ नि त जीवनमा, अनि त्यो भएर आफै सेल्फ मोटिभेट यिनीहरू जस्तै बन्नुपर्छ भन्ने सोच हो
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली, भित्रबाटै आउनुपर्छ।
भित्रबाट आउनुपर्छ।
बाहिरबाट फोड्यो भने त्यो अम्लेट बन्छ होइन, भित्रबाट फोड्यो भने कुखुराको चल्ला चाहिँ निस्किन्छ। त्यसैले भित्रबाटै त्यो जेन्युननेस चाहिँ भित्रबाट आउनुपर्छ। ठिक भन्नुभयो। अरू के छ त मलाई सुझाव के छ तपाईँको?
त्यस्तो खासै केही छैन।
अनि तपाईँभन्दा जुनियर भाइ बहिनीहरूलाई कहिलेकाहीँ तपाईँले गाइडेन्स गर्नु पऱ्यो भने के भन्थे तिनीहरूले? जस्तै तपाईँलाई सिनियर भएपछि त म सिनियर भएँ भन्ने लाग्छ नि त कहिलेकाहीँ होइन? अनि भर्खरका तपाईँ पनि त त्यही नर्सरीबाटै आएको हो, तर पनि के भन्छन् तिनीहरूले अथवा तिनीहरूलाई के सुझाव छ, के गर्नुपर्छ?
मतलब देशभक्ति जगाउनुपर्छ हामीले, अनि
हो, कसरी जगाउने त त्यो? अहिले नर्सरी क्लासदेखि विदेश भनेको राम्रो हो भनेर पढाएको छ, विदेशी संस्कृति पढाएको छ, अङ्ग्रेजी पढेपछि मात्र ठुलो हुन्छ भन्ने दिमागमा हालिदिएको छ।
देशभक्ति अब
अनि के गर्ने भन्नु त्यसलाई कसरी जगाउने देशभक्ति हो? गाह्रो छ है।
गाह्रो छ। अब जस्तै तपाईँ क्रिकेट फुटबल पनि देशको लागि देशको लागि यस्तो गरेर के देशको लागि गर्नुपर्छ भनेर सानोदेखि भावना भन्नुपर्छ।
हो,
अनि आमा बाबाले त्यसको बालबच्चाको दिमागमा
म खेल खेले पनि देशका लागि खेल्छु, गाए पनि देशका लागि गाउँछु, म पढे पनि यही देशका लागि पढ्छु, व्यवसाय गरे पनि यही देशका लागि। व्यक्ति त स्वतः अट्छ नि त्यो भित्र होइन, मेरो करियर त स्वतः आइहाल्छ नि होइन। त्यसैले पहिलो भावना चाहिँ म देशका लागि गर्छु भन्ने हुनु पर्यो। ठिक भन्नुभयो। अनि यो के अरे यहाँ जुम्लामा चाहिँ यो जुन रोडमा रोड टाइममा बन्दैन, प्रदूषणहरू छ, अनि यो अटोवालाहरू पनि मन परी रेटमा भाडाहरू लिन्छन्, अनि तिनीहरू चाहिँ कोही अटोवालाले सुन्दैछन् भने के सुझाव दिनुहुन्छ तिनीहरूलाई?
अब सबै पैसा दिन लायकको त हुन्नन्, सबैसँग इनफ पैसा त हुन्न, त्यही कारणले त्यो सबैको त्यो बुझेर अनि भावना बुझेर अनि सस्तोमा जस्तै तपाईँ यहाँदेखि जुन यता बजारदेखि तातोपानी हुन्छ नि, जस्तै लाइक भाडा 200 जाने चाहिँ मिलाएर जस्तै त्यसको भावना हेरेर त्यसको त्यो फाइनेन्सियल कन्डिसन अब कस्तो छ हेरेर अनि सेवा गर्ने अवसर पनि हो, अनि मिलाएर गर्ने त्यो।
हो हो, भावना बुझेर अलि सस्तोमा पनि कहिलेकाहीँ काम गर्नु पर्यो। यो त सेवा गर्ने अवसर पनि त हो नि होइन? ठिक भन्नुभयो। हामी चाहिँ वृन्दावनमा जाँदा एउटाले चाहिँ त्यही बाटोमा जाँदा 200 मागे आइसी हेर्नु, हामी त्यो वृन्दावनमा के अटो चढ्दा, अर्कोले फेर्दा आउँदा 40 रुपियाँ मात्र मागे। अनि हामी अचम्म परेको 160को फरक पऱ्यो होइन। अनि किनभने अनि उनले के भने, म वृन्दावन जस्तो पावन भूमिमा जन्मिन नपाए पनि विगत 35 वर्षदेखि यही ठाउँमा बसेर मैले सेवा गर्न पाएको छु, ईश्वरले मलाई निमित्त बनाउनु भएको छ, एटलिस्ट म उनीहरू सबै ठाउँमा पुगुन्, म बाँचेकै छु, एकचोटि मेरो अटो खाली हुँदैन, ईश्वरले पुर्याउनु भएको छ, म थोरै लिन्छु, सेवा गर्छु, म बाँचेकै छु भन्ने त्यस्तो भावनाले काम गरेको पनि मैले एकजना वृद्ध भेटेको थिएँ कि अस्ति जाँदा। ठिक भन्नुभयो तपाईँले भनेको। अनि अर्को कुरा अब यो के अरे अहिले नेपाली संस्कृति नेपाली गाना भन्दा पनि आधुनिकता भनेको कपडा छोटो लाउनुपर्छ, अझै अलिकति नग्नता देखाउनुपर्छ भन्ने परिपाटी देशैभरि फैलिएको छ। मैले त पहाडमा यस्तो हुनु होला कि भनेको, पहाडमा पनि त्यस्तै छ। होइन, यसलाई चाहिँ के गर्न सकौँला हामी? फ्रिडम हो गर्न दिने कि अलिक शारीरिक रूपमा चाहिँ यसलाई कसरी एनालाइज गर्ने हामीले? कपडा लाउन पायो, उसको मन लाग्ने कपडा लाउन पायो, तर त्यो कपडाले अरू हेर्ने मान्छेलाई असहज नहुने गरेर
असहज हुन्छ।
होइन। कहिलेकाहीँ हुन्छ नि त्यस्तो होइन, कपडा तानेको छ तानेको छ होइन, अनि हिँडेको छ, असहजता भएको छ, उनीहरूलाई के सुझाव दिने हामीले?
छोरी मान्छे भएपछि कपडा ढाक्ने लाउनुपर्छ, छोराले पनि ढाक्नु पऱ्यो।
छोराले पनि ढाक्नु पऱ्यो नि, छोरीलाई।
अनि जस तपाईँ लाइक अब टिकटकमा भाइरल हुनलाई, अब सोसियल मिडियामा भाइरल हुनलाई अनि त्यस्तो गर्नु चाहिँ भएन आफ्नो त्यो, अनि अरूको देखासेखीमा लाग्नु भएन।
ठिक भन्नुभयो। ठिक भन्नुभयो, ठिक भन्नुभयो। अनि यो जुम्लामा बसेर पनि जुम्लाका मान्छेले यहाँको लोकल मार्सी चामल खाने, अन्य कुराहरू खाने, यहीँकै कुरामा गर्व गर्नुको साटो बाहिरबाट मसिनो भात खायो भने ठिक हुन्छ कि भन्ने, अनि त्यहाँबाट फलेको दाल आयो भने ठिक हुन्छ कि, विदेशी ब्रान्डको आइटम आयो भने ठिक हुन्छ कि भन्ने, यो चाहिँ किन लाग्यो होला? यसलाई कसरी रोक्ने? किनकि जुम्ला, हुम्ला, मुगु, कालीकोट, कर्णालीमा मान्छेले सिटामोल खान पाएको छैन, चामल खान पाएको छैन, हेलिकप्टरबाट झार्थे पहिला, तपाईँलाई थाहा छ नि होइन? यस्तो सम्पन्न छ नि जुम्ला, केमा कम छ भन्नु त? पछि थाहा पाउनुहुन्छ तपाईँ काठमाडौँ गएपछि केही केही गाडी घोडा होला, तर सम्पन्नै छ त जुम्ला होइन? किन यस्तो भयो होला भन्नु त?
अब यताको लोकल प्रडक्ट अब बाहिर मतलब जुम्लाभन्दा बाहिर बेच्न खोज्छन्, अनि मेरो विचारमा त्यो लाग्छ, अनि बाहिर बेच्न खोज्छन्, अनि
बाहिरको किनेर खान्छन् फेरि, त्यो यहाँ पुग्दासम्म आधा सडिसक्छ।
फेरि बाहिर किनेर खान्छन्, अनि बाहिर किनेर खान्छन्, अनि सो त्यस कारण अनि पैसा कमाउनलाई यस्तो हुनसक्छ सायद मेबी।
हो, अहिले त तरकारीको कम सिजन रहेछ होइन, तराईबाट तरकारी आउँदो रहेछ, आधा यहाँ आउँदासम्म बिग्रिसक्दो रहेछ होइन, त्यस्तो अवस्था चाहिँ रहेछ अलिअलि। तर बाँकी कुराहरू हरियो सागहरू, गेडागुडी चाहिँ यहाँ पर्याप्त देखेँ मैले, अत्यन्तै स्वादिलो राम्रो पनि छ। अनि कोही मान्छे जुम्ला घुम्न आयो भने उनीहरूलाई सुझाव के दिनुहुन्छ र कसरी हेल्प गर्नुहुन्छ उहाँलाई?
अब
कोही मान्छेले सम्राटको नाम लिएर आयो अथवा दीर्घ भनेर भेट्न आयो र मेरा साथीलाई तपाईँले सहयोग गर्नु पऱ्यो भने कसरी सहयोग गर्नुहुन्छ भोलि गएर?
न त्यो मतलब मजाले सहयोग गर्थेँ, मतलब त्यसको अब बसाइ जस्तै राति लगभग होटल भेटाएन, होटल अथवा आफ्नो घर छैन भनेपछि आफ्नो घरमा ल्याएर मजाले हेरचाह गराइदिन्थेँ।
एकदमै हो, यस्तो भावना हामीले चाहिँ जुम्लामा पब्लिक होटेल त छन्, यसका अलावा पनि होमस्टे कन्सेप्टको बनाउने कि यसलाई टुरिज्मको केन्द्र बनाउन सकिन्छ कि भन्ने दृष्टिमा चाहिँ जुम्ला अग्रसर हुनुपर्ने छ। र अर्को कुरा, आज बिहान म धनगढी गइसक्ने थियो, एक्कासी गएर आइहाल्नुपर्ने काम थियो, तर प्लेन ब्याग रेडी बनाएर ब्याग समातेर बसेको 11:30 बजे फोन आयो, आज प्लेन उठ्दैन, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, आफ्नो तरिकाले जानु होला भने। भोलि के हुन्छ भने भोलिको पनि हामीलाई थाहा छैन, भोलि 11 बजे फोन गर्नुहोस् भन्यो। यी मान्छेहरू यस्ता किन भयो होला? फोन गरेर राम्ररी बोल्दै बोल्दैनन्, सुन्दै सुन्दैनन्, बिचमै फोन काट्छन्। प्लेनमा पनि यहाँ सोर्स फोर्स लाग्छ अरे होइन, पावर लागेर जो छ टिकट काटेरलाई पनि निकालेर पठाउँछन् भन्ने घटना सुनाए, किन यस्तो भयो होला? यो राम्रो इम्प्रेसन जान्छ र यसले जुम्लाको जान्न नि होइन।
यस्तो अब जुम्लामा अब धेरै प्लेन आउँदैन, मेन आउने तारा सीता अनि समित मात्रै हो, अनि कहिलेकाहीँ एनए पनि आउँछ नेपाल एयरलाइन्स, अनि त्यो भएर प्लेनको कमी छ, अनि मान्छेहरू पनि मान्छे थोरै छन्, अनि त्यो भएर अलिकति भाउ खोज्छन्, त्यो भएर हुन्छ।
समिट
जस्तै लाइक अब धेरै प्लेनहरू भएको भए टन्नै मान्छे हुन्थ्यो, टन्नै इम्प्लोयर हुन्थ्यो, अनि त्योसँग जस्तै एउटा नदिए अर्कोसँग जानुहुन्छ भन्नुहुन्थ्यो, तर यता त्यस्तो छैन, अनि त्यो थोरै मान्छे छन्, अनि त्यो भएर एउटैसँगै जो हात फैलाउनुपर्छ।
कसरी सम्झाउनु त तिनीहरू? अब त्यो जुम्लाको बेइज्जती रोक्नका लागि यहाँका नगरपालिकाले अथवा कर्णाली प्रदेशले केही अनुदान दिएर हुन्छ कि प्लेनवालालाई होइन? मानव बिरामी के अरे यात्रुको भाडा कुनै दिन प्लेन उडाउँदाखेरि 18 जनाको सिट थियो, तर 10 जना मात्र पायो भने बाँकी 8 जनाको भाडा नदिएर 4 जनाको भाडा गभर्मेन्टले सब्सिडी तिरेर हेल्प गर्न सक्छ कि कसरी हुन्छ? यहाँ फ्लाइट नियमित गरायो भने राम्रो होला, कसो लाग्छ तपाईँलाई? होइन, यस्तो केही गरेर किनकि त दुःख पाइए नि धेरै मान्छेले होइन, कहिलेकाहीँ इमर्जेन्सी पर्छ। यहाँ त कस्तो रहेछ भन्दा हेलिकप्टर अस्ति 4 लाख 5 लाख 10 लाख तिरेर इमर्जेन्सी हेलिकप्टर मगाएर बिरामी ओसार्नुपर्ने पनि अवस्था छ नि त कहिलेकाहीँ। हिजै मेरो एकजना साथीको त्यस्तो भएछ। अब तपाईँ भए भए कसरी यसलाई समाधान गर्नुहुन्थ्यो यो परिस्थितिलाई चाहिँ?
म भएको भए विदेशबाटै अब 5-6 2-3वटा प्लेन किन्थेँ। अनि जसले लागि नेपाल चाहिँ जुम्लाबाट डेली प्यासेन्जर भए पनि नभए नि डेली पठाउँथेँ। अनि किन त्यसले मतलब हेल्प गर्छ, धेरै हेल्प गर्छ।
हो हो,
अनि एक्स्ट्रा।
किनकि सरकारले त नाफा खोज्ने हो नि त, सरकार व्यापारी भए भइहाल्यो नि, त्यही भएर त सरकार र व्यापारीमा फरक भएको होइन। सरकारले त जुन ठाउँमा घाटा हुन्छ त्यो ठाउँमा पनि नागरिकको सेवा सुविधा दिनका लागि इन्भेस्टमेन्ट गर्नु पर्यो नि त, त्यो हो नि त सरकार भनेको त। अनि यहाँ चाहिँ दिनभरि पढाउने प्रोफेसर काम छोडेर उहाँ एयरपोर्टमा कुरेर बसेको छ। यसले त जुम्लाको राम्रो इम्प्रेसन देशैभरि जाँदैन। यहाँका मान्छे पनि जागृत हुनु पर्यो, गरिरहनु भयो होला। प्रिय स्थानीय नेताहरू जसले सुन्दै हुनुहुन्छ तपाईँहरूले त्यो कुरामा पनि ध्यान दिनु होला भन्ने सुझाव चाहिँ सम्राटजीले दिनुभएको छ। यसका अलावा केही भन्न चाहनुहुन्छ आजको संवादमा? छुटे जस्तो लाग्छ तपाईँलाई?
यति नै,
मैले केही यो सोध्न पर्ने, उहाँले यो चाहिँ सोध्नु भएन, नचाहिने नचाहिने सोध्नुभयो भन्ने केही लाग्छ भने सोध्नु छैन?
त्यस्तो चाहिँ छैन।
सबै लगभग आयो। ल, यसरी हमेसा मुस्कान थपिरहनु होला। र जो कोही पनि जति बेला यो हामी 2081 सालको उत्तरार्धतिर हामीले यो एपिसोड जुम्लामा आएर मैले रेकर्ड गर्न पाएँ। एकजना कलिला भाइ हाम्रा सम्राट सिंह जो चाहिँ 15 वर्ष पुग्नुभयो, उहाँले 16 सुरु गर्नुभयो होइन, 15 पुगेर 16 सुरु गर्नुभयो।
16।
यहीँ चाहिँ उहाँले नर्सरीदेखि एसएलसीसम्म एसईसम्म यहीँ पढ्नुभयो र उहाँको पढाइ कस्तो छ भन्ने कुरा मेरो श्रीमतीजी निशा अधिकारीजीले चेक गर्नुभएको थियो। एकदमै कम्पिटेन्ट एक्सलेन्ट हुनुहुन्छ अरे। त्यही भएर तपाईँहरू कसैलाई जुम्ला भनेको राम्रो छैन कि, अत्यन्तै विकट छ कि, पढाइ नै राम्रो हुन्न कि भन्ने भ्रम तपाईँलाई लागेको छ भने त्यो भ्रम हटाउनु होला। तपाईँहरूमध्ये कतिले मेरो भविष्यको बारेमा चिन्ता लिनुभएको थियो, मलाई म्यासेज पनि गर्नुभएको थियो, जुम्ला जस्ता ठाउँमा गएर के गर्छौ होइन, तिम्रो भविष्य त ठिकै छ, केटाकेटीको भविष्य डुबाउँछौ भन्ने गरेर मलाई सुझाव दिनुहुन्थ्यो। कृपया तपाईँहरू चाहिँ आफ्नो भविष्य र छोराछोरीको भविष्यको चिन्ता बढी लिनुहोला। मलाई चाहिँ मेरो क्षमतामाथि, ईश्वरको कृपामाथि भरोसा छ र मेरा छोराछोरीलाई मैले जहाँ लगेर हुर्काए पनि उनीहरूलाई विश्वमा कम्पिट हुने अब्बल बनाउँछु भन्ने कुरा त्यो दृढ सङ्कल्प मसँग छ। किनकि उसलाई पढाउने टिचरले जे जे पढाउँछन् त्यो कुरा पढाउने ल्याकत मैले राख्छु। त्यसैले जो जो गार्जेनहरूले बच्चा बच्चीलाई पढाउने ल्याकत राख्नुहुन्छ, तपाईँहरूले गेम नखेलिकन केटाकेटीलाई घरमा पढाउने गर्नु पर्यो बसाएर, होइन? टिचरलाई मात्र दोष दिएर हुँदैन। केटाकेटीको भविष्य बनाउने भनेको बाआमाको हातमा सबैभन्दा ठुलो कुरा रोल हुन्छ। किनकि संस्कार सिकाउने, इमान्दारिता सिकाउने, अरूलाई नचोर नढाँट असल बन भनेर सिकाउने, रात दिन गाइडेन्स गर्ने चाहिँ बाआमाको हात हुन्छ। त्यही भएर तपाईँ बाआमाले छोराछोरी बिग्रियो भने टिचरलाई दोष दिने होइन, पहिला आफ्नो गालामा थप्पड हान्ने, आफूलाई दोष दिने, अनि दोस्रो चाहिँ यो बाबुको प्रारब्धको अघिल्लो जन्मको केही कर्मले गर्दा पनि होला यो प्रकारको आएको भनेर त्यसलाई दोष दिने, अनि केही भएन भने टिचरलाई सम्झाउन जाने र ल राम्रो गरिदिनु होला भन्ने त्यो भावनाको हामीले विकास गर्नु छ। टिचरको सम्मान समाजमा नभएसम्म त्यो समाज कहिले सभ्य बन्न सक्दैन। गुरुप्रति आस्था नराख्ने सम्मान कहिले अघि बढ्न सक्दैन। यति कुरा आज हामीले सम्राट सिंह र मैले संवाद गऱ्यौँ। हामी फेरि पनि यो चक्रमा भेट हुनेछौँ र उहाँको जीवनमा यो अविस्मरणीय सम्झना रहोस्। उहाँलाई सबैले तपाईँले शुभकामना दिनुहोस् आगामी करियर +2 को र भोलिका दिनमा हाम्रो देशलाई चाहिने उहाँ विद्वान आईटी कम्प्युटर इन्जिनियर बन्नुहुन्छ। भविष्यमा हाम्रो देशमा ठुल्ठुलो टेक्नोलोजी आईटी सेक्टरको रिभोल्युसनमा उहाँले लिडरसिप लिनुहुनेछ र यो देशमा अवसर सिर्जना गर्न, रोजगारी सिर्जना गर्न र भोलिका दिनमा अमेरिकनहरूले नेपालमा भिसा लगाउँदा एम्बेसीमा गएर लाइन कुर्न परोस्, नेपालले भिसा रिजेक्ट गर्यो भनेर चिन्तामा बस्न परोस्। यो समाज बनाउनका लागि हामीले तन मन धन मन वचन कर्मले रात दिन काम गर्नु छ। म त्यही भावना लिएर मात्र देश फर्केको। मेरो लडाइँ कसैसँग छैन। मेरो लडाइँ यो देशका गरिबसँग छ, यो देशको गरिबीसँग छ, यो देशको अभावसँग छ, यो देशको कुरीति कुसंस्कार अन्याय गर्नेसँग छ। त्यसैले मेरो व्यक्तिगत लडाइँ कसैसँग छैन, न सम्राटजीको छ। यो भावना बोकेका लाखौँ युवा जो देश बनाउन चाहन्छन् उनीहरूलाई सहयोग गरौँ र जहाँ छौँ त्यो ठाउँबाट सत्कर्मले प्रयत्न गरौँ। एक ठाउँमा एकत्रित भएर हामीले कार्य गऱ्यौँ भने देश बन्छ भन्ने मलाई दृढता छ, बनाउनु पर्छ हामीले। ल सम्राटजी, शुभरात्रि। हजुरलाई सबैको लागि बहुत धन्यवाद।
धन्यवाद।